नेकपा एमालेका उपमहासचिव पृथ्वीसुब्बा गुरुङको भूमिका पछिल्लो पटक पार्टी न सरकार कतै पनि प्रभावकारी छैन। कङ्ग्रेस एमाले गठबन्धनको बलियो सरकारका प्रवक्ता भएर पनि उनी छायामा छन्। सरकारमा उनी आफ्नै कमजोर पर्फर्मेन्सले आलोचित छन् भने मन्त्री भएकाले पार्टीमा काम देखाउने जिम्मेवारी पाएका छैनन्। नेता गुरुङले एक सार्वजनिक मन्तव्य मार्फत साङ्केतिक रूपमा पार्टी नेतृत्वप्रति असन्तुष्टि पोखेका छन्। उनले पार्टीभित्र देखिएको दक्षिणपन्थी अवसरवाद र सङ्कीर्णवादका कारण पार्टी कमजोर बनेको भन्दै आलोचना गरेका छन्। सोही कारण एमालेलाई पहिलो राष्ट्रिय शक्ति बनाउन नसकिएको उनको टिप्पणी छ। प्रेस चौतारी नेपाल एसोसिएट प्रदेश समितिको बुधबार दोस्रो अधिवेशनको उद्घाटन गर्दै उपमहासचिव गुरुङले सङ्कीर्ण सोच र विचारले पार्टी अघि नबढ्ने बताएका हुन्। एमालेका शीर्ष नेतामध्ये उनी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी निकट मानिन्छन्। प्रधानमन्त्री केपी शर्मा ओली उनलाई मन्त्री बनाउन चाहँदैनथिए, तर पूर्व राष्ट्रपति भण्डारीले गुरुङ गण्डकी प्रदेशका मुख्यमन्त्री भइसकेका नेता भएकाले रक्षा मन्त्री बनाउन आग्रह गरेकी थिइन्। ओलीले रक्षा मन्त्री त बनाएनन्, पार्टी सचिव योगेश भट्टराईलाई वचन दिइसकेको सूचना तथा सञ्चार प्रविधि मन्त्रीमा नियुक्त गरिदिए। नेता गुरुङले पूर्व राष्ट्रपति पार्टीमा फर्किनुहुन्न भन्ने अध्यक्ष केपी शर्मा ओलीको लाइनप्रति साङ्केतिक रूपमा असन्तुष्टि पोखेका छन्। अर्का उपमहासचिव प्रदीप ज्ञवाली मार्फत एमाले संस्थापन पक्षले भने राष्ट्रपति भइसकेको व्यक्ति पार्टीमा फर्किनु उपयुक्त हुँदैन भन्ने सन्देश दिइरहेका बेला नेता गुरुङले त्यसलाई आफूलाई मात्रै शुद्ध ठान्ने र अरूलाई पार्टीमा ल्याउन नचाहने प्रवृत्ति भनेका छन्। यो सँगै पार्टीमा रहेका 10 बुँदे पक्षधर र पूर्व माओवादी पृष्ठभूमिका नेताको पक्षमा पनि उनले आफ्नो मत राखेका छन्। आफूलाई मात्रै शुद्ध ठान्ने र अरूलाई ल्याउन नचाहने, ल्याउँदाखेरि पनि जिम्मेवारी यथोचित नदिने, अहिले पनि हेपिराख्ने, पूर्वाग्रह राखिराख्ने यो सङ्कीर्णवादले आजको कम्युनिस्ट आन्दोलन कमजोर बनाएको छ उनले भनेका छन्। पार्टीभित्र अराजकता मौलाएको प्रति पनि उपमहासचिव गुरुङले चिन्ता व्यक्त गरेका छन्। चुनावमा आफूले टिकट पाएन भने आफ्नै पार्टीको उम्मेद्वारलाई हराउन लागि पर्ने प्रवृत्ति पार्टीभित्र छ्यापछ्याप्ती भेटिने उल्लेख गर्दै उनले आफैभित्रको अराजकताले जनताले प्रदान गरेको विश्वासलाई एमाले पुँजीकृत गर्न नसकेको स्वीकारेका छन्। चुनावमा आफूले टिकट पाएन भने आफ्नो पार्टीको उम्मेद्वारलाई हराउन लाग्ने अहिले हाम्रो पार्टीभित्र छ्यापछ्याप्ती पाइन्छ। हुलमा हिँडियो भने त्यस्ता अराजक मान्छेहरू धेरै ठोकिन्छन्। सङ्गठनभित्र यस्तो भएपछि चुनाव जितिन्छ, उनले प्रश्न गरे। पार्टीभित्रको अन्तर्घातकै कारणले गएको स्थानीय तहको निर्वाचनमा एमाले पहिलो पार्टी बन्न नसकेको उनको दाबी छ। पार्टीभित्रकै अन्तर्घातको कारणले एमाले 82 ठाउँमा चुनाव हारेको गुरुङको भनाइ थियो। गएको स्थानीय तहको चुनावमा 753 पालिका मध्ये 82वटामा हामी भित्रकै आन्तरिक विवादको कारणले हार्यौँ। गुरुङले भने हाम्रो उम्मेद्वारलाई हाम्रै साथीहरूले असहयोग गरेका कारणले आफूले टिकट नपाउने बित्तिकै कोही कङ्ग्रेसतिर लागिदिए, कोही कङ्ग्रेसले पैसा हाल्न थाले। अहिले हाम्रो 206 सिट छ, 82 सिट थपिएको भए 288 सिट हुन्थ्यो, कङ्ग्रेस र माओवादीको सिट घट्थ्यो, हामी पहिलो पार्टी बन्थ्यौँ। स्थानीय तहको निर्वाचन बिग्रेकै कारण एमाले प्रदेश र सङ्घमा लक्ष्यअनुसार सफलता प्राप्त गर्न नसकेको नेता गुरुङको विश्लेषण छ।